पहिले तपाईँ आउँदाखेरिको फिदिम बजार र अहिलेको फिदिम बजारमा के फरक छ?
केही थिएन। यो यहाँ गोरेटो बाटो थियो। अब सरमदल लाउँदा तपाईँ सोधिहाल्नु, हामी झार लगाउन खनेको बाटो हो नि। यो बारी हो, उता खेत हो, यो खेत हो, यो उता खेत, यो बारी।
हजुर, यो सबै खेतबारी धानबारी थियो त्यसो भने?
अनि यो पर गुरुङ मान्छेदेखि उता पनि खेत, यता त्यो बाँसदाङ पनि खेत।
खेत।
अब यहाँ ठाडो यो यहाँबाट उँधो जाँदा अम्लिसो के अरे करमले पाटेको बाटो नि बारेको त्यस्तो बाटो थियो नि त।
मलाई भन्नु त, मलाई भन्नु त, मलाई बोल्न आउँदैन।
सुन्नु न, तपाईँको ठ्याक्कै यो फिदिम चाहिँ कहाँनिर पर्छ थोरै बताइदिनुहोस् न, तपाईँको घर चाहिँ। तपाईँ दैनिक कति कमाउनुहुन्छ?
त्यही 400-500 रुपियाँ कमाइछ मरेर, त्यो पनि बिहानदेखि।
अनि तेल चाहिँ
त्यही त तेल सेल यसो हाल्दाखेरि अब 200-300 रुपियाँ बाँच्छ, त्यति मेरो कमाइ छैन अहिले, त्यति मात्रै।
त्यति मात्रै है?
धेरै अटो छ अहिले।
भनेपछि अटो धेरै भएर पनि अटो चालकहरूलाई अहिले गाह्रो छ।
गाह्रो छ। ऊ त्यसरी तास खेल्ने बस्ने, ऊ त्यसरी मजाले चोकमा होइन, सबैको त्यस्तै छ, यसरी जाम बसिरहेको।
तपाईँको मात्रै होइन, सबैको त्यसरी नै। फिदिम भन्ने यो लिम्बू भाषाबाट राखिएको नाम हो कि यो पर्वतैबाट हो?
होइन, यो लिम्बूबाटै राख्यो हो कि सुरुमा चाहिँ फेदेन भन्थ्यो, जस हामी सानो हुँदा।
फेदेन, यो फेदेन चाहिँ के अर्थ लाग्छ थोरै बताइदिनुहोस् न।
पछि चाहिँ खोइ यसको अर्थ पनि मलाई त खासै थाहा भएन हो।
थाहा भएन है।
हजुर,
फेदेनबाट फेदेन हुँदै हुँदै फिदिम बन्यो है, फिदिम बनाए।
भन्दै पछि चाहिँ फिदिम बनायो, प्रनाउन्सिएसन गर्दै गर्दै जाँदा।
तपाईँहरू जस्तो वृद्धहरूको लागि चाहिँ नि के के गर्दै हुनुहुन्छ?
होइन, अब गएर माग गरेर अलिअलि गर्छन्। अस्ति प्रकाशे जतिको त होइन नि।
प्रकाशै पहिलेको मेयर राम्रो
ए यसले गुरुङ
के हो? प्रकाश के हो? प्रकाश गुरुङ चाहिँ राम्रो थियो।
यो ऊ गाविसमा थियो नि त, मेरो बाटो भएन, वनाङ थियो उसको पालामा, माला गाउँको पुरानो साहु। उनीहरूले अब हामीलाई लुगाफाटो ल्याएर लुगाफाटो दिन्थे।
हजुर। फिदिममा अटो अन्दाजी कति होला?
लगभग 300 जति हाराहारी 300-400 नै होला।
300-400को हाराहारीमा अटो छ।
हाराहारी छ। त्यो भएपछि अब जस पेट पालन चाहिँ यसो अलिअलि यसरी बसेको छ लाइन होइन। पहिले पहिले चाहिँ धेरै राम्रो थियो, अहिले त त्यति छैन।
लाइन बस्नु पर्यो।
अब अहिले यहाँनिर अब ट्राफिकले हान्छ, के भन्छ बाहिर के भन्छ होइन। अब बाटामा एक दुईजना मान्छेलाई अगाउनु किन बढी निकालिस् भन्छ, हप्काउँछ, अब यस्तै छ।
हप्काउँछ है। हेलो साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म घुम्दै फिर्दै फिदिम बजार आइपुगेको छु, पाँचथरको फिदिम बजार। पाँचथरको फिदिम बजार निकै रमाइलो छ है, निकै ठुलो पनि रहेछ यहाँ। म पहिले पनि एकचोटि 8-10 वर्ष अगाडि एकचोटि आउने मौका मिलेको थियो र फेरि पनि आज पनि पुनः आउने एउटा अवसर मिलेर म आज चाहिँ फिदिम बजारमा छु। र यो फिदिम बजार पहिलेभन्दा पनि अहिले झन् बढ्दै बढ्दै गएको मैले देखेँ। निकै राम्रो भएको रहेछ यो ठाउँ होइन। पहिले म आउँदाखेरि चाहिँ यो सडकको बिचमा यसरी धुपीहरू रोपिएको थिएन। अहिले चाहिँ यो धुपीहरू रोपेर पनि सडकको निकै सुन्दरता बढेको देखेँ मैले। नमस्कार बुवा,
नमस्कार।
तपाईँको घर कहाँनिर?
मेरो यस्तो माथि ऊ पर सल्लो देखेको यतापट्टि यता होइन, ऊ गढीमा ऊ त बाँसदाङ देखेको माथि सल्लो देख्यो नि, हो त्यसकै आसपास।
यो फिदिम बजारमै हो? गढी। हजुर हजुर। अनि के गर्नुहुन्छ तपाईँ?
म के न के काम गरी खान
काम गरी खान सक्नुहुन्न?
सक्दिनँ। एक हात खुट्टा दुखेर अस्पताल पुगेर आउँदैछु, 86मा हिँड्दैछु।
कति वर्ष पुग्नुभयो? तपाईँको नाम के हो?
बिहान प्रसाद थुएल
ज्ञानप्रसाद फुवेल। 86 वर्ष पुगिसक्नुभयो।
हिँड्ने 86 लागेको।
86मा हिँड्दै हुनुहुन्छ भनेपछि अलिक बिरामी बिरामी पनि हुनुहुन्छ।
यो जम्मै दुखेर जम्मै यो जम्मै जम्मै यो।
गुडाहरू दुख्छ, गुडाहरू होइन? के बिरामी लागेको तपाईँलाई?
अनि खोइ यो भन्ने पत्ता पर जाँच गरेर के बताउँछ बारे।
अनि तपाईँ यो जन्मै यहीँ फिदिम बजारमा हो?
ए होइन, यहाँबाट कहाँ यस्तो लुगा लाएर हिँड्ने थियो, आम्मा यस्ता यस्ता थर्काइन थियो घर
कहाँ हो त तपाईँको पहिलो घर?
मेरो। पर सात सात पौवा सात
पहिलो घर कहाँ थियो? हजुर, पौवा सात सात
सात इमङपारी पौवाबाट यता
पाँचथरै हो?
पाँच हो, राँकेबाट यता,
ए, राकेबाट उता भनेपछि पर रहेछ होइन?
राँकेर उता होइन, यता तपाईँ तल आउँदा नि यता।
अनि यहाँ आएको चाहिँ कति साल भयो तपाईँ?
यहाँ आएको भयो 40 वर्ष।
40 वर्ष भइसक्यो। पहिले तपाईँ आउँदाखेरिको फिदिम बजार र अहिलेको फिदिम बजारमा के फरक छ?
केही थिएन। यो यहाँ गोरेटो बाटो थियो। अब सरमदल लाउँदा तपाईँ सोधिहाल्नु, हामी झार लगाउन खनेको बाटो हो नि। यो बारी हो, उता खेत हो, यो खेत हो, यो उता खेत, यो बारी।
हजुर, यो सबै खेतबारी धानबारी थियो त्यसो भने।
अनि यो पर कुरुङ मान्छे देखाउँदा पनि खेत, यता त्यो बाँसनाङ पनि खेत।
अँ खेत।
अब यहाँ ठाडो यो यहाँबाट हुँदै जाँदा अमृतसर के अरे करमले पाटेको बाटो नि बारेको त्यस्तो बाटो थियो नि त।
अँ अँ ए, यो अहिले यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू यो बनिरहेछ, यिनीहरू सबै खेत थियो,
यताको थियो पाखाबारी।
पाखाबारी। भनेपछि घरहरू त्यति थिएन। तपाईँ 40 वर्ष अगाडि तपाईँ फिदिम छिर्दाखेरि यो घर थिएन,
के को घरै थिएन, घर थिएन, थिएन।
बिस्तारै बढेर अहिले यति ठुलो सहर भयो।
यो यहाँको जग्गा बेचेर हडिया बुधबारे गए बाहुन।
अँ
एक भाइ यो रुङ्गीले बसेको छ, अरू गए तल।
तल गए, तल गएले जिते कि यहाँ बस्नेले जिते?
यहाँ जग्गा त्यतिकै रोके भए त यहाँले जित्थ्यो नि त।
यहाँकोले जित्यो है।
अब तपाईँको यो बुढाले के भन्नु भन, यहाँ तपाईँले एक रोप पनि किन्न ल है, आठानीलाई 96 लाखमा दिँदैनन्।
अँ 96 लाखमा दिँदैन यहाँ।
यहाँ त्यो होइन दिँदैनन्।
आठानी जग्गालाई 96 लाख यहाँ, त्यति महँगो छ फिदिम बजार।
होइन जे भनेको मलाई अरू चल्दैन।
हजुर।
तपाईँले किन पत्ता लाग्यो? यहाँ माथिल्लो लाइनमा पर यो च्याङथापाको ढुङ्गेलले आठानी लिँदा नि 96 लाख पऱ्यो त्यो बेलामा, अहिलेभन्दा 5 वर्ष अगाडि।
अँ अँ
अनि त्यसले बिल्डिङ बनाएर बेच्यो फेरि।
अँ
फेरि यहाँ त्यसो छ नि त, बनायो फेरि
अनि यहाँ अब फिदिम बजार त 40 वर्ष अगाडि आउँदाखेरि खेतबारी भएको ठाउँ अहिले यति ठुलो सहर बन्यो।
हामी
यहाँको मेयर को छ? मेयर?
अहिले यो त।
अँ
अनि यहाँ माथि मित्रे भन्ने, यो उपमेयर भन्ने मेयर यो हो, उपमेयर भन्ने मित्रे हो,
ए उपमेयर। मेयर के थरी हो?
नेउपाने
नेउपाने। उपमेयर
मित्रे काफ्ले।
काफ्ले। उहाँहरू कस्तो हुन्छ? उहाँले यहाँको विकासको लागि कतिको जोड दिनुभएको छ?
होइन, ऊ नाङ्गेको, यो पनि नाङ्गेको सेकेटाको नेता हुँदै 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 आएका नि, घडेरी हुँदै लिँदै बस्दै अहिले छोरा ऊ पैसै भारी हाल्न पुगे।
अँ ए अँ
त्यो पो हुँदो रहेछ, तपाईँले सोध्नुभयो।
अहिलेको मेयरको कि उपमेयरको कुरा गर्नुभयो?
यो सेकेपाको नेउपाने मित्र काफ्ले हो उपमेयर, यसलाई मेयर उपमेयर।
अँ अँ अँ
अब तपाईँले गाविसमा सोध्नुहुन्छ भने नरबहादुर लौतीको छोरो अध्यक्ष उकिन्द्रे लौती यस्तै छन्।
अध्यक्ष। अँ अँ उहाँहरूले तपाईँहरूको लागि, तपाईँहरू जस्तो वृद्धहरूको लागि चाहिँ नि के के गर्दै हुनुहुन्छ?
पहिले होइन, अब गएर माग गरेर अलिअलि गर्छन्। अस्ति प्रकाशे जतिको त होइन नि।
प्रकाशै पहिलेको मेयर राम्रो
ए यसले गुरुङ
के हो? प्रकाश के हो? प्रकाश गुरुङ चाहिँ राम्रो थियो।
यो ऊ गाविसमा थियो नि त, मेयर भएको भएन, वानाङ थियो उसको पालामा, माला गाउँको पुरानो साहु।
अँ अँ
उनीहरूले अब हामीलाई लुगाफाटो ल्याएर लुगाफाटो दिन्थे।
अँ हजुर।
ऊ वानाङ भन्ने पुरानै साहुको नाति, अनि यो प्रकाश भन्ने गाविसको अध्यक्ष।
ए अँ
अब अङ्कलले मऱ्यो भने 50 किलो चामल दिन्थे।
ए
अब एक किलो मासु खाने 1000 रुपियाँ दिन्थ्यो
पैसा दिन्थ्यो, अहिलेकोले दिँदैन।
त्यसले। ए सबै त्यति पल्ट्यो कि त्यसलाई खाने, तर ऊ पानीमा गयो।
ए ल ठिकै छ। अब यो मेयर उपमेयरको कुरा नगरौँ। यो फिदिम बजार होइन, पाचथरको फिदिम बजार, यो फिदिम बजार कसरी नाम रहन गयो तपाईँलाई के थाहा छ यसबारे?
होइन, त्यो नाम चाहिँ मलाई उ छैन। यस्तै यस्तै गर्दै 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 बजार भऱ्यो
बजार त भयो, तर फिदिम बजार कसरी नाम रह्यो भन्ने कुरो तपाईँलाई थाहा छ?
छैन।
छैन है?
होइन, अब यहाँ हामीले बनीवरी खाएको ठाउँ।
ए ल ल ल, हस् त, ल। त्यसै गरी यहाँ एकजना मित्र अटो चालक पनि यहाँ मसँगै हुनुहुन्छ। सर नमस्कार, के छ नि आज?
नमस्ते, ठिकै छ। हजुर
अनि के छ तपाईँ अटो व्यवसाय, अटो चालक है, कस्तो छ अटो चालकबाट चाहिँ कतिको आम्दानी हुन्छ?
हजुर, आम्दानी भनेको यो धेरै छ अटो अहिले होइन, जस
कति छ फिदिममा अटो अन्दाजी कति होला?
लगभग 300 जति हाराहारी 300-400 नै होला।
300-400को हाराहारीमा अटो छ,
हाराहारी छ। त्यो भएपछि अब जस पेट पालन चाहिँ यसो अलिअलि यसरी बसेको छ लाइन होइन। पहिले पहिले चाहिँ धेरै राम्रो थियो, अहिले त त्यति छैन।
लाइन बस्नु पर्यो।
अब अहिले यहाँनिर अब ट्राफिकले हान्छ, के भन्छ पायो के भन्छ होइन।
अँ
अब बाटामा एक दुईजना मान्छे लगाउनु किन बढी निकालिस् भन्छ, हप्काउँछ, यस्तै छ।
हप्काउँछ है। तपाईँ यहीँको स्थानीय हो कि बाहिरको मान्छे?
म यहीँ स्थानीय हो।
स्थानीय।
हजुर,
कति वर्ष भयो तपाईँले अटो चलाउनु भयो?
यहाँ 3 वर्ष जति भएछ।
3 वर्ष। तपाईँ दैनिक कति कमाउनुहुन्छ?
त्यही 400-500 रुपियाँ कमाइछ मरेर, त्यो पनि बिहानदेखि।
अनि तेल चाहिँ
त्यही त तेल सेल यसो हाल्दाखेरि अब 200-300 रुपियाँ बाँच्छ, त्यति मेरो कमाइ छैन अहिले, त्यति मात्रै।
त्यति मात्रै है।
धेरै अटो छ अहिले।
भनेपछि अटो धेरै भएर पनि अटो चालकहरूलाई अहिले गाह्रो छ।
गाह्रो छ। ऊ त्यसरी तास खेल्ने बस्ने, ऊ त्यसरी मजाले चोकमा होइन, सबैको त्यस्तै छ, यसरी जाम बसिरहेको छ, जाम बसेको छ।
तपाईँको मात्रै होइन, सबैको त्यसरी नै जाम बस्छ है। पहिले पहिले चाहिँ कति कमाउनुहुन्थ्यो अटोबाट?
पहिले पहिले त अब यहाँ राम्रो थियो अरे कि यो के भन्छ त्यतिखेर त 1000-1200देखि लिएर 3000 4000सम्म कमाउँथ्यो अरे क्या मान्छे पहिले पहिले पहिले।
ए पहिले, अहिले छैन ठप्पै।
छैन छैन, ठ्याप्प छ।
के छ अब चाहिँ नि तपाईँ अटो व्यवसाय, अटो चालक हुनुहुँदो रहेछ। अब यो अटोबाट आम्दानी नै छैन भने अब के गर्ने विकल्प सोच्दै हुनुहुन्छ?
अब यहाँ विचार अब सोच्दैछु, अब यो बेच्नु पर्ला जस्तो लाग्दैछ, किनभने अब यसो बाहिरतिर जाउँ कि भन्दैछु म त।
बेचेर के गर्ने विचार गर्नुहुन्छ? फेरि बाहिर जाने भनेपछि अटोबाट फाइदा छैन।
के गर्नु, फाइदा छैन, छैन फाइदा छैन भने यहाँ किनभने फेरि ताँत बसाएको छ, फेरि अब मेन रोड छ, अरू मान्छे पनि हाल्छ कुजु मुजु त्यस्तै भयो क्या अहिले।
हजुर हजुर।
अनि अब पेट्रोलको दाम बढेको बढै यता त्यता होइन।
यहाँ पेट्रोल आइपुग्दा तपाईँहरूकोमा कसरी पर्छ प्रति लिटर
यहाँनिर लगभग अहिले
पेट्रोल पम्पमा?
77 78 178 79 पुग्छ।
179 भनेपछि त धेरै महँगो रहेछ।
धेरै महँगो, धेरै महँगो।
पेट्रोलको दाम घटेन,
77 78 भन्छ, कहिले 79 पुग्छ, कहिले 80 नि भन्छ होइन।
पेट्रोलको दाम घटेन, अटो ज्यादा भयो, अनि त्यहाँदेखि मान्छे पाइँदैन, अनि अटो चालकलाई एकदम गाह्रो छ अहिले।
घटेन घटेन घटेन, ज्यादा भयो। घट्दैन, बढ्दै बढाइहाल्छ, पाइँदैन। गाह्रो गाह्रो छ, गाह्रो।
तपाईँलाई मात्रै नभएर सम्पूर्णलाई होइन त?
सम्पूर्ण। हजुर,
ल तपाईँसँग पनि कुराकानी भयो, हस् त, धन्यवाद।
ल ल, धन्यवाद।
नमस्कार हजुर।
मलाई भन्नु मलाई नबोलाउँदैन।
सुन्नु न, तपाईँको ठ्याक्कै यो फिदिम चाहिँ कहाँनिर पर्छ, थोरै बताइदिनुहोस् न तपाईँको घर चाहिँ। नमस्कार हजुर।
मलाई भन्नु मलाई नबोलाउँदैन।
सुन्नु न, तपाईँको ठ्याक्कै यो फिदिम चाहिँ कहाँनिर पर्छ, थोरै बताइदिनुहोस् न तपाईँको घर चाहिँ। होइन, तपाईँको पाँचथर कहाँनिर हो तपाईँको घर?
पास्टर हो। मेरो त नगरपालिकै पर्छ कि पर्न त फिदिम नौ हो नगरपालिका।
हजुर, त्यही त, फिदिम 9 नगरपालिका।
अलि भित्रै जानुपर्छ गाउँ बस्ती।
फिदिमले गाउँ बस्तीको पहिलेको वडाहरू गाविसहरूलाई पनि समेटेको छ होइन?
पहिलाको गाविस चाहिँ अहिले हजुर, अहिले चाहिँ नगरपालिका भएको।
पहिलेको चाहिँ साबिक कति थियो तपाईँको?
पहिला त लुम्फाबुङ गाउँ, लुम्फाबुङ गाविस थियो, वडा नम्बर 8 थियो मेरो माइती चाहिँ।
हजुर हजुर।
अहिले त फिदिम नगरपालिका 9 भएको छ।
ए, अहिले हाल चाहिँ तपाईँ कुन ठाउँमा बसोबास गरिराख्नु भएको?
अहिले म विराटनगर।
ए, विराटनगर बस्नुहुन्छ।
हजुर,
कति भयो विराटनगर बस्नु थाल्नुभएको?
विराटनगर भइसक्यो होला 14-15 साल, 16 जति नै।
ए, भनेपछि त निकै त्यहाँको त पुरानै बासी बनिसक्नु भएको रहेछ होइन?
अब त्यसो भन्दा पनि मिल्छ।
अनि यो फिदिम अहिले माइती चाहिँ तपाईँ कहिले आउनुभएको?
माइती म भर्खर 2 दिन भयो।
कति दिन भयो? 2 दिन भयो माइत आउनुभएको।
हजुर,
ए, अनि अब माइतको अब सबै आफन्तहरूसँग भेटघाट भएर अब कहिले फर्किँदै हुन्छ?
अब 2-4 दिन बस्ने।
2-4 दिन पछाडि चाहिँ फर्किँदै हुन्छ। ए, यो तपाईँलाई के जानकारी छ, यो फिदिम भन्ने नाम कसरी रह्यो भन्ने कुरो केही तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न।
यो त मलाई त जानकारी छैन।
छैन है?
यो हामी जन्मिनुभन्दा अलि अगाडि नै
यो खास यो फिदिम, यो फिदिम भन्ने यो लिम्बू भाषाबाट राखिएको नाम हो कि यो पर्वतैबाट हो?
होइन, यो लिम्बूबाटै राख्यो हो कि सुरुमा चाहिँ फेदेन भन्थ्यो, जस हामी सानो हुँदा।
फेदेन, यो फेदेन चाहिँ के अर्थ लाग्छ थोरै बताइदिनुहोस् न।
पछि चाहिँ खोइ यसको अर्थ पनि मलाई त खासै थाहा भएन हो।
थाहा भएन है।
हजुर,
फेदेनबाट फेदेन हुँदै हुँदै फिदिम बन्यो है, फिदिम बनाए।
हुँदै पछि चाहिँ फिदिम बनायो, प्रनाउन्सिएसन गर्दै गर्दै जाँदा पछि।
ए, त्यसरी रहन गयो है।
हजुर,
हजुरको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो पवित्र सम्बाम्फे।
पवित्र समाम्फे लिम्बू। तपाईँ समाम्फेहरू त्यहाँ कति सङ्ख्यामा हुनुहुन्छ?
हामी थुप्रै छौँ,
थुप्रै हुनुहुन्छ है।
थुप्रै छौँ हामी।
अन्दाजी कति जति?
अन्दाजी लगभग अब पुरानो त्यो 8 नम्बर हुँदा त 8 नम्बर वडाभरि नै थियौँ।
हजुर हजुर।
अन्दाजी लगभग कति छौँ हौ,
ए, एउटा वडाभरि नै तपाईँहरू भनेपछि त त्यहाँ त समाम्फेले भन्दाखेरि अरूले त गाविस अध्यक्ष जित्दै पनि थियो होला होइन पहिला त?
भरि नै होइन नि, अरूको पनि छ नि सङ्ख्या, लाउतीहरू हुनुहुन्छ, राईहरू हुनुहुन्छ होइन, अनि सम्बाम्फेहरू छौँ।
हजुर हजुर,
जो सम्बाम्फेको जनसङ्ख्या पनि ज्यादै छ,
ज्यादै छ है। अनि यो समाम्फे र तुम्माम्फेमा चाहिँ के फरक छ?
धेरै फरक छ नि। बिहाबारी चल्छ, सुन्दा त एउटै सुनिन्छ कि, तर बिहाबारी चल्छ, त्यो धेरै अलग्गै हो नि।
सुन्दाखेरि त उस्तो उस्तै सुनिन्छ र नि।
जस लिम्बू चाहिँ हो कि सम्बाम्फे र
हजुर हजुर,
गोत्र फरक फरक पऱ्यो नि त।
तुम्बाम्फे धेरै अलग हो नि।
गोत्र फरक है। बिहेबारी चल्छ भने त कुटुम्बरी नै त रहेछ नि होइन।
चल्छ मजाले मजाले।
तपाईँहरूको यो समाम्फेले ठ्याक्कै कोसँग चाहिँ बिहे गर्नु हुँदैन?
हामीले हामीले त त्यस्तो ठ्याक्कै योसँग गर्नु मिल्दैन भन्ने चाहिँ छैन होइन।
सखे दाजुभाइ त हुन्छ नि त।
खै त्यस्तो त अहिलेसम्म मलाई थाहा भएन हौ।
होइन, सखे दाजुभाइ तपाईँहरूको आफ्ना दाजुभाइ त वंशजी त भयो कि त्यहाँनिर फेरि कुन कुन जस्तो चुङमाङ भयो, खाजोङ भयो, यिनीहरू सखे
सम्बाम्फेको त छैन त्यस्तो, त्यस्तो छैन, छैन सम्बाम्फेको।
त्यही त हो, त्यस्तो हुन्छ मैले सुनेको छु। अब हाम्रो ठाउँतिर चाहिँ त्यस्तो छ होइन, हाम्रो
ए सखे
होइन, अरू
छतरपुरपट्टि
दाजुभाइ
अरूको छ, जस्तै अब लाउतिर आङदेम्बेले गर्नु हुँदैन भन्थ्यो कि पहिला,
धनकुटामा चाहिँ।
हजुर।
तर अब अहिले त गर्छ।
त्यही त सम्माम्फेको पनि तुमाम्फे फे नै जोडिएको छ होइन।
हो, त्यस्तो सम्बाम्फेको चाहिँ छैन।
मैले चाहिँ त्यो भएर तपाईँलाई सोधिहालेँ, ठिकै छ।
हजुर,
अनि
ए हामीहरूको शेर्पा जातिभित्र पनि एउटा खम्बा जाति
त्यस्तो सम्बाम्फेको चाहिँ छैन कि
ल
भन्ने हुन्छ।
मलाई थाहा नभएको कि अहिलेसम्म त थाहा छैन मलाई।
हस् त, हजुरलाई धन्यवाद है त।
हस् हजुर, नमस्कार।